यो दूरबिनले चाहिँ माथिदेखि तलसम्म छर्लङ्गै देख्छ, ढाँट्न मिल्दैन, झुट बोल्न मिल्दैन। तपाईँले गच गच पानी आउने गरी नगरेको कति वर्ष भयो? अब झुट बोल्न मिल्दैन।
अब जिन्दगी मेरो 35 पुगेर अहिलेसम्म छैन।
गरेको छैन।
होइन, मनै मरिसक्यो अब।
चाहिँ तपाईँको म दूरबिन लाउँछु। अब सोल्टिनी, भुत्ला त काट्नु, भुत्ला त कहिले कहिले काट्नु है, अलि भुत्ला काट्नु, थोरै बढेको छ। अनि चाहिँ समग्रमा उहाँको योनि राम्रै छ र कोसाहरू पनि मोटा मोटा, कोसाभन्दा माथिका सानो डाँडीले टिसी भन्छ, टिसी पनि राम्रै खालको छ। तर सोल्टिनी अलिकति योनिको कलर थोरै
सबैजना डबल ट्याप गर्नु ल गाइजहरू, सबैजना सपोर्ट भएर गर्नुहोस् है।
सोल्टिनी।
हजुर।
भनेको जवाफ दिनु है। म अहिले यहाँ 800 जना हुनुहुन्छ, म सबैले उता पठाइदिन्छु। 800 जना हुनुहुन्छ अहिले, एकछिन बढ्दै हुनुहुन्छ। तपाईँलाई जो तपाईँको योनि हेर्दाखेरि, योनि अथवा जो पुतिन भन्छ, योनि हेर्दाखेरि धेरै राम्रो छ, यतिको एकदम राम्रो छ। तपाईँले जो यौन सम्पर्क त गर्नुभएको छ, कहिलेकाहीँ औँलाले खेलाउनुहुन्छ कहिलेकाहीँ?
छैन यार, भर्जिङ हो।
होइन, अलिकति फ्याँ छ, फ्याँ परेको छ। अनि दाहिनेपट्टिको कोसामा सानो कोठी पनि देखिएको छ है योनिमा भने भोगटेहरू पनि अलिकति गह्रौँ खालको छ भोगटेहरू पनि। तपाईँले सामान्यतया यौन सम्पर्क गर्दाखेरि चाहिँ यो खालको सोफामा उता फर्काएर पछाडिबाट, त्यसलाई डगी भन्छ, पछाडिबाट चाहिँ एकदम राम्रो हुन्छ भने एकचोटि अलिकति सोल्टिनी यो क्यामेरा अलिकति थोरै मिलाइदिनु होला, क्यामेरा थोरै सोल्टिनी। म अब तपाईँको अलिकति भोगटेतिर अलिकति म दूरबिन लाउँछु। सोल्टिनी के हुन्न, सोल्टी हो, सोल्टी मान्नु नजिकको मान्छे। सोल्टिनी अलिकति पर थोरै, सोल्टिनी त अलिकति।
सोल्टी यार, सबैजनाको झ्याप झ्याप छ तपाईँको। म भर्खर मात्रै उठेर लाइभमा आएको अनि।
होइन, आउनुहुन्छ आउनुहुन्छ। उहाँको सामान्यतया यो स्थान, उहाँको स्थान पनि ठुलै खालको क्याटेगोरीको।
सबैजनाले डबल ट्याप गर्नु ल गाइजहरू,
सोल्टिनी तपाईँले जो अहिले मन्त्र छ, किनभने तपाईँको योनिमा एकदमै ल्याप ल्याप पानी आएको छ, पातलो र बाक्लो खालको पनि आएको छ पानी चाहिँ।
सबैजनाले डबल ट्याप गर्नु गाइस, सबैजनालाई।
सोल्टिनी।
हजुर।
तपाईँले प्रत्यक्ष रूपमा यो नपाएको कति भयो?
पुगे 35-36 वर्ष भयो, यो जिन्दगी यत्तिकै जाने भयो क्या अनि खोज्दिनँ न यार एउटा दुइटा चाहिँ ल।
भनेपछि अहिले तपाईँलाई कहिले काहीँ गरम गरम लाग्छ लाग्दैन?
मर्न हो नि।
अच्छा ल, ताली बजाउँ, ताली बजाउँ। ल कल्पना गर्नुहोस्, म आएँ तपाईँको जिन्दगीमा, म आएँ, तपाईँ र म बुढाबुढी आज हनिमुन मनाउ। त हजुरले हनिमुन भनेको थाहा छ?
जाने चाहिँ कहाँ लाने फेरि हो, सुटुक्क लानु परेन।
सुन्नु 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 सुन्नु, तपाईँले हनिमुन भनेको थाहा छ?
अलिक हल्का हल्का थाहा भएन के यो कुरा चाहिँ जानकारी गराउनु।
हनिमुन भनेको चिकिचिकी गर्ने, जो बिहा गरिसकेपछि कहिले तल कहिले माथि कहिले पछाडि कहिले अगाडि कहिले यसरी कहिले यसरी चाहिँ बुढाबुढी सँगै चाहिँ योनिभित्र लिङ्ग प्रवेश गरेर आनन्द लिनुलाई हनिमुन भन्छ, सुहागरात पनि भन्छ है। भनेपछि तपाईँले अहिले जो तपाईँले कुन खालको लिङ्ग मनपर्छ? बट्टारिएको, मोटो, लामो, छोटो, कालो, गोरो, कस्तो लिङ्ग मनपर्छ? मुस्कान
मलाई यो बारेमा अनुभवै छैन यार, यो चाहिँ फर्स्ट टर्मै हो रेकर्ड होइन।
भनेपछि तपाईँले विवाह चाहिँ गर्नु भएको छैन, तर जो अगाडि यौन सम्पर्क चाहिँ गर्नु भएको छ।
भर्जिङ हो नि, कहाँ बिहा गर्ने यार।
तपाईँले भर्जिन त भन्नुभएको छ, तैपनि हाम्रो मेसिनले देखाउँछ होइन। तपाईँको योनि 16 पत्रै च्यातिएको छ। यसलाई तपाईँ कहिले रुख चढ्दाखेरि रुखको टोड्कामा कहिले तपाईँले लड्नु भएको थियो? रुखको टोड्कामा कहिले काहीँ कट्टुहरू च्यातिएको थियो?
लडेर हातै भाँचेको नि हो। त्यही भएर लगेनन् क्या मलाई।
ए भन्नाले त्यो हजुर हजुर, भनेपछि तपाईँ माथिबाट यसरी झर्दाखेरि रुखको टोड्कामा कतै तपाईँको खुट्टाहरू अल्झिएका थिए? रुखका टोड्कामा, रुखका हाँगामा
होला सायद, त्यही भएर होला।
तपाईँले अलिकति झुट बोल्नु भएको छ। यो तपाईँको योनिमा धेरै पटक लिङ्ग प्रहार गरिएको छ, लिङ्ग धेरै पटक घोटिएको छ योनिमा। तपाईँले गत महिना मात्रै यो शनिबार बेलुकातिर पनि रन्काउनु भएको छ।
डबल ट्याप गर्नु, डबल ट्याप गर्नु।
झुट बोल्न मिल्दैन, यो यौन सबैको चाहना हो है। बेलुका भएपछि सबैले गरेर सुत्न मन लाग्छ, सबैको भाग्यमा यो कहाँ छ र यो?
हेर हेर कति मिठो मुख मिठाउनु भयो, पानी पानी हुनुभएको छ, रियाल चुहाउनु भएको छ। कठै ती स्तनहरू कति उफ्रेका, ती भोगटेका दाना। आया, always love you my beautiful MBPs, सबैले माया छ। ल हामी फेरि पनि ताली बजाउँछौँ। डबल ट्याप गर्ने मित्रहरूलाई सबैले माया छ, हाम्रो एकदमै माया छ, हाम्रो फङयाङ एकदमै माया छ। Always love you and big respect and big love every gifters in team, and I request my viewers to follow every gifters and who are showing their IDs, okay? So we are celebrating honeymoon night. Okay, हामी हनीमुन मनाउन गइरहेका छौँ। बिस्तारै बेहुलाले लुगा खोल्ने क्रम एकदम जारी छ। कान्छी बेबी अलिक पढ त। हनीमुन
के अरे होइन, मलाई त सँगै अँगालो मारेर सुत्न मन छ भाइ, मेरो लभसँग।
अङ्कल तपाईँले सुरुमा तल तल मनपर्छ कि माथि मनपर्छ? सुरुमा माथिबाट गरेको कि तलबाट गरेको मनपर्छ?
पुरा ओठमा चुस्दै किस खाँदै सुत्न मन लाग्छ नि भाइ।
म त कस्तो पानी पानी भएन, म फेरि कन्ट्रोलै हुँदैन कि अघि झरेछ हौ छ्या। ओइ सुत सुत सुत, एकछिन पक एकछिन पक, एकछिनमा दिन्छु तँलाई। पक सुत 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 सुत, मान्दै मान्दैन, उठेको उठे गर्छ। सुत सुत सुत, एकछिन सुत्यो। तपाईँले यौन सम्पर्क गर्दाखेरि
इन्जोय मात्रै हो, इन्जोय मात्रै हो यार, मनले रसाएर के गर्नु।
सुन्नु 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 सुन्नु, यो त हजुरलाई मिल्दैन, यो त मिल्दैन, अलिकति ठुलै खालको चाहियो।
सबैजनाले डबल ट्याप ट्याप गर्नु त गाइस हो भएको।
सोल्टिनी है, सोल्टिनी, डाक्टर साहबले सोधेको प्रश्नको जवाब दिनुपर्छ। तपाईँले यौन सम्पर्क गर्न मन लाग्दाखेरि तपाईँले यो पुरै पेन्टी खोलेर गरेको मनपर्छ कि पेन्टी फालेर यसरी फालेर गरेको मनपर्छ?
त्यो होइन नि, नाइट ड्रेस अप गर्ने नि, कहाँ पेन्टी लाएर बस्छ नि, गाह्रो हुन्छ।
ए भन्नाले पेन्टी सेन्टी सबै खोलेर पुरै चाहिँ सबै वस्त्र खोलेर अनि त्यहाँबाट गर्ने।
कस्तो लोभ गरेको यार, मार्केटमा किन्नु जानुपर्छ नि, एउटा जाबो ड्रेसअप नकिनिदिने।
ओके ओके ओके, भनेपछि तपाईँले अहिलेसम्म चुस्नु भएको छ, जो मुख मैथुन भन्छ, चुस्नु भएको छ, मुखमा राखेर कहीँ गर्नुभएको छ कि नै?
अब फर्स्ट टर्म हो त्यो, कसलाई थाहा हुन्छ यार, सिकाउनु पर्यो नि त लगेर।
यस्तो गर्ने, सुरुमा योनिमा हाल्ने है, सुरुमा योनिमा हाल्ने, सुरुमा योनिमा हाल्ने, योनिमा हालेपछि एकछिनपछि योनिमा पानी आउँछ र त्यो योनिमा पानी आएर भने माथि स्तन समातेर टिसीमा गर्नुपर्छ। हजुरले टिसी भनेको थाहा छ म्याडम? टिसी भनेको थाहा छ?
थाहा भएको भए तिमीलाई मैले फकाएर जाउँ भन्थेँ र।
टिसी भनेको चाहिँ योनिको माथिल्लो भाग, जो योनि हुन्छ नि कोसा, दुईटा कोसाको माथिल्लो भाग। सोल्टिनी, सोल्टिनी, दुईटा योनिको कोसाको माथि तल दुलो हुन्छ, त्यो दुलोभन्दा ठ्याक्कै माथिको डाँडा सानो मासुको चोइटो। ए सोल्टिनी, सोल्टिनी,
डबल ट्याप ट्याप गर्नु। हजुर।
त्यो कोसा दुलोभन्दा माथि, दुलोको वरिपरि कोसा हुन्छ, कोसाको शिरमा एउटा मासुको चोइटो हुन्छ, त्यसले टिसी भन्छ, हामी नेपालीले जिब्री पनि भन्छ। त्यो जिब्रीमा चलाउँदाखेरि तपाईँले अलि उत्तेजना हुन्छ कि हुँदैन? पानीहरू आउने, चिप्लोहरू केही सलल बग्ने केही?
त्यो त मलाई भन्दा तपाईँलाई थाहा हुनुपर्ने यार, यस्तो कुरा कहाँ मैले सबै कुरा थाहा हुन्छ त नि।